अमेरिकामा फेरि एक नेपाली चेलीको यसरी भयो विभत्स हत्या। दर्शकवृन्द नमस्कार, Artist Online TV official YouTube च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, ममता काफ्ले भट्टको हत्याबारे पुनः अनुसन्धान नहुँदै फेरि अमेरिकामा एक नेपाली चेलीको यसरी विभत्स हत्या गरिएको छ। अमेरिकाको टेक्सासमा एउटा नेपाली युवतीमाथि गोली हानी हत्या गरिएको छ। अमेरिकाको टेक्सास राज्यको ह्युस्टन स्थित अपार्टमेन्टमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानेर हत्या गरिएको छ। पाण्डेले हत्याराले उनको कोठाभित्र पुगेर गोली हानेको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको बताइएको छ। मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्वेलेन्स क्यामेराका भिडियोहरू फुटेजहरू यति बेला प्रहरीले सङ्कलनमा ल्याएको छ। हत्याराले उनको ओछ्यानमै पुगेर गोली हानेको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको भिडियोमा मुनालाई 3वटा गोली हानिएको छ। ह्युस्टन प्रहरीले विज्ञप्ति जारी गर्दै पण्डितलाई अपार्टमेन्टभित्र धेरैवटा गोली लागेको उल्लेख गरिएको छ। भोजपुरकी स्थानीय बासिन्दा पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। 21 वर्षीय मुनाको नेपालमा आमा मात्र रहेको बताइएको छ। प्रहरीले उनको शव पोस्टमार्टमका लागि लगेको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि घटनाबारे थप विवरणहरू प्राप्त हुने बताइएको छ। प्रहरीले पनि घटनाको अनुसन्धान गरिरहेको र हत्यारा अहिलेसम्म पनि पत्ता नलागेको बताइएको छ। अनिता अधिकारीले भदौ 6 गते अमेरिकामा रहेकी छोरी मुना पाण्डेसँग कुराकानी गरेकी थिइन्। उनी कुराकानीमा मुनाले आफ्नी आमालाई भनेकी थिइन् कि अब एक वर्ष मात्र छ मम्मी, यति सकेपछि म त नेपाल आइहाल्छु नि। छोरीसँग त्यही कुराकानी अन्तिम होला भन्ने कुरा अनिताले सायदै कल्पना पनि गरेकी थिइन्। अमेरिकाको ह्युस्टनमा बसेर नर्सिङ पढिरहेकी मुना सोमबार अपराह्न आफ्नो कोठामा मृत भेटिएकी हुन्। उनलाई उनकै कोठामा गोली हानेर मारिएको आशंका गरिएको छ। मुनाले नेपालमा रहेकी आमासँग गत बिहिबार 6 भदौमा अन्तिम पटक कुराकानी गरेकी थिइन्। उनकी आमा अनिता सुनाउँछिन्, अस्ति शुक्रबारबाट कुरा भएको थिएन, मैले म्यासेज गरे पनि उनले सिन गरेकी थिएनन्। अनितालाई लाग्यो कि छोरी काम र पढाइमा व्यस्त होलिन्, तर 4 दिनसम्म पनि सम्पर्कमा नआएपछि अनिताको मनमा चिसो पस्न थाल्यो। बिरामी पो भइन् कि केही समस्या पो पर्यो कि भन्ने बारेमा अनिता भन्छिन्, सोमबार साँझ मुनाकी साथीले अनितालाई फोन गरिन्। मुनालाई कसैले गोली हानेर मारेको कुरा सुनिन्। अनिताले यो सुन्दा उनको संसार नै अँध्यारो भयो। मेरो त संसारै हल्लियो, भक्कनिँदै अनिता रुन थालिन्। छोरीको हत्या भएको खबर सुने त अनिता आँखा उभ्याएको छैन। त्यो घटना सुने त राजधानी काठमाडौँको काँडाघर स्थित कोठामा अनिता बारम्बार मुर्छा पर्छिन्। छिमेकी र आफन्तहरू पानी छर्केर उनलाई बिउजाने गर्छन्। सन् 2021मा +2 पास गरेर मुना नर्सिङ अध्ययन गर्नको लागि अमेरिका गएकी थिइन्। अनिता एक्कासी सन्तान हुन्। अनिताको श्रीमानबाट निरन्तर घरेलु हिंसाको शिकार भन्दै 7 वर्ष अगाडि सम्बन्ध विच्छेद गरेकी थिइन्। भोजपुरी अनिताले 2058मा विवाह गरेकी थिइन्। फोटो स्टुडियो चलाएर मैले छोरीको लालन पालन गरेको उनी बताउँथिन्। उनी सम्झिन्छन्, विवाहपछि फोटोग्राफी तालिम लिएकी अनिताले यही पेसाबाट आर्जेको पैसाले छोरीलाई अमेरिका पठाएकी थिइन्। अमेरिकामा मुनाको अध्ययन अब एक वर्ष मात्र बाँकी थियो। अन्तिम फोन हुँदा मुनाले आमासँग अनिता भनेकी थिइन्, अब एक वर्ष मात्र बाँकी छ मम्मी, यति सकेपछि म नेपाल आइहाल्छु नि। तर अनिताले नेपाल फर्किन त्यो दिन कहिले आइन। दर्शकवृन्द, यो एकदमै दर्दनाक घटना छ। अनिता काफ्ले भट्टको निधन भएको केही कुराहरू नसेलाउँदै फेरि अमेरिकामा यो घटना घटेको छ। दर्शकवृन्द, यो घटनाबारे तपाईँ के भन्नुहुन्छ? तपाईँको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै Artist Online TV official YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामी सँगै जोडिनुहोला। दर्शकवृन्द, यो दर्दनाक खबर, दिन प्रतिदिन नेपाली चेलीहरू विदेशमा मरिरहेका छन्। दिन प्रतिदिन आमाका कोखहरू रित्तिरहेका छन्, आमाका आँसुहरू बगिरहेका छन्। दर्शकवृन्द, यो एकदमै दर्दनाक खबर छ। तपाईँको मनमा के छ यो घटनाबारे र ममता काफ्ले भट्टको घटना र उनको घटनाबारे तपाईँको मनमा लागेका प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। नमस्कार।
जहाँ नेपाली त्यहाँ artist online TV, www.artistonlinetv.com।